कस्तो आलु जस्तो र्यापर यार भिटेन, न गाउन आउँछ न सुर छ न ताल, अझ गीत गाउँछु भन्दै हिँड्छ। कस्तो आलु जस्तो र्यापर यार, कस्तो आलु जस्तो र्यापर हो यार, न गाउन आउँछ न राइम मिल्छ, अझ भिडियोमा आँखा चिम्म गरेर गम्भीर देखिने नाटक गर्छ। यस्ता पनि गीत निकाल्छन् त कसैले? गीत निकाल भने अलि राम्रा निकाल, यस्तो आलु जस्तो र्यापर बनेर हुन्छ त? मिस्टर डीका गीत सुन न एकपल्ट, कति राम्रा गीत निकालेका छन्, नाटक गरेर गीत बन्छ त? यस्ता प्रश्नहरू तिम्रा लागि बढी बेला बेलामा आइरहन्छन्, बेला बेलामा चौकी धाइरहन्छौ तिमी। अब यस्तै गीत निकाल्दै गयो भने त कसरी अघि बढ्ला र तिम्रो करियर? यी कुरा सामाजिक सञ्जालमा बेला बेलामा आइरहेका छन् भनेका छन्। यी कुराहरू सामाजिक सञ्जाल भाइरल बनेको छ तपाईँका लागि। अब अलि गतिला गीत निकाल्नु, समाजलाई पाच्य हुने शब्द निकाल्नु, अलि राम्रो हुने शब्द निकाल्नु। टिप्पणीले नेपाली हिपहप क्षेत्रलाई एकपटक फेरि तातेको छ। यस्ता टिप्पणी तपाईँहरूका बेला पालामा बेला बेलामा आइरहन्छन्। भिटेन यो नाममा ब्रान्ड बनेको छ, यो हामीलाई पनि थाहा छ, किनकि तपाईँ युवा पुस्तामा चाहिँ एकदम चर्चित र्यापर हो। तपाईँका गीत मन नपराउने, लगभग तपाईँका र्याप मन नपराउने लगभग दर्शकहरू युवाहरू कमै होलान्। युवा युवती समेत तपाईँका गीतहरू बेला बेलामा सुनिरहन्छन्। खाना बनाउने बेला होस्, भाँडा धुने बेला होस्, जेसुकैको बेला पनि तपाईँका र्याप सुन्छन्। तर तिमी कस्तो आलु जस्तो र्यापर हो, अलिक गतिला शब्द, पाच्य हुने शब्द प्रयोग गरौँ न हौ। नेपालमा चर्चित र्यापरका रूपमा उभिएका समीर घिसिङ उर्फ भिटेन पछिल्ला केही महिनादेखि आलोचनाको केन्द्रमा छन्। फ्यानहरूबाट पाएको प्रशंसा जति छ त्यतिकै आलोचनाहरू पनि सुनिँदैछन्, विशेष गरी उनको गायन शैली, सुरतालको ज्ञान र प्रस्तुतिकरणको विषयमा। भिटेनसँग सन्देश होला, भाव होला, तर सुर ताल भने शून्य नै छ। सुर नमिलाउने, बिटबाट पछि पर्ने र जति नै मिक्सिङ गरे पनि उही खालको बोली आउने, यस्तोलाई कलाकार भन्नु अन्याय हो भन्छन् सबैले। कस्तो आलु जस्तो र्यापर हो यार, न गाउन आउँछ न राइम मिल्छ, अझ भिडियोमा आँखा चिम्म गरेर गम्भीर देख्ने नाटक गर्छ, हाँसो उठ्छ भने। यद्यपि आलोचना बढिरहँदा भिटेनका कट्टर फ्यानहरू चुप लागेका भने छैनन्। उनीहरूले सामाजिक सञ्जालमा भनेका छन्, भिटेनको शैली नै त्यस्तै हो, तर कडा र रेल सुर र तालको परिभाषा भिन्न भिन्न हुन्छ। सबैले गायक बन्नु पर्दैन, र्याप भनेको अभिव्यक्तिको माध्यम हो। भिटेनको र्याप सुनिरहँदा हामी हाम्रो कथासँग जोडिन्छौँ, सुर मिलोस् या नमिलोस् भावना मिल्छ। कलाकारहरूका लागि आलोचना अँध्यारो होइन, सुधारको उज्यालो हुन सक्छ। यदि भिटेनले आफ्नो गायन शैली, सुरताल, शब्द चयन र बिटको अनुकूलता सुधार गर्न सके उनी अझ सशक्त र व्यापक श्रोतामा स्वीकार्य हुन सक्छन्। यद्यपि यसका लागि उनले स्वयंले आलोचना सुन्ने र आत्म मूल्याङ्कन गर्ने मनोवृत्ति राख्नुपर्छ। भिटेनप्रतिको आलोचना हिपहप संस्कृतिमा रियल हुनु पनि आग्रह हो, तर व्यक्तिलाई होच्याउने शैलीमा प्रस्तुति गर्न उचित होइन। कलाकार पनि प्रयोगकर्ता हुन्, उनीहरू गल्ती गर्न सक्छन् र सुधार पनि गर्न सक्छन्। भिटेनले आफ्नो कमजोरी बुझेर सशक्त पुनरागमन गरेमा आज आलोचकहरू समेत भोलिका प्रशंसक बन्न सक्छन्। आलोचना गर्नेहरूलाई पनि स्मरण रहोस्, कथा बदलिन्छ तर सम्मानको आधार स्थायी हुन्छ।